म यति बेला मेरो आफ्नै गाउँमा छु र आज चाहिँ बंगुरको मासु पकाएर खाने हाम्रो प्रोग्राम रहेको छ।
त्यो ढोका लगाइदिनु सर क्या आमा।
यतापट्टि टिम जुटिसकेको छ। अब म तपाईँहरूलाई देखाउन चाहन्छु है त बंगुरको मासु कस्तो बन्छ। बंगुरको मासु खानेहरूले चाहिँ लाइक गर्नु होला, नखानेहरूले चाहिँ यो भिडियो स्किप गर्नु होला, किनभने तपाईँलाई हेर्दाखेरि घिन लाग्न सक्छ है फेरि। फाइनल्ली अब हाम्रो चाहिँ बंगुरको मासु
भित्र बनाउनु
कुकिङ चाहिँ बन्दैछ। त्यहाँ मासु देखाउ त माइली।
मासु फाल्नु
खासै हाम्रो आमाले चाहिँ बंगुर मासु एकदमै मिठो मान्छिन्। बंगुर मासु चाहिँ चाहियो मलाई भनिसकेपछि म लिएर आएको छु, होइन आमा?
ऊ त्यहाँ छ नानी कान्छी ऊ पाएछ सर।
यो के फाल्यो त्यहाँ?
1मा 05मा रहेछ भिडियो
अरे हो त्यही हो,
कतिमा?
05। यो मामला नि
ए त्यो त नराम्रो आउँछ नि बुढी, त्यस्तो त
हो
यो हो काटी खाने भने
क्वालिटी लस आउँछ कि
यही हो काटी खाने भने
वानमा त
परबाट के छ?
मोटै मोटो छ झन्। यसलाई के गर्ने त? यसलाई नकाटमा है यस्तो खाम्ला
त्यस्तो हुँदैन हुन्छ न। यत्रै
ल बंगुर मासु देखायो। यो बढी भयो कि यो प्याज? खास गरी चाहिँ यो आमाले एकदमै मिठो मान्छिन् बंगुरको मासु, त्यही भएर चाहिँ यो खास गरी स्वास्थ्यको चाहिँ राम्रो चाहिँ होइन, धेरै खानु चाहिँ हुन्न है आमा, फेरि कहिलेकाहीँ खाँदा फरक पर्दैन।
खान्न पा आमाले।
त्यही भएर आज चाहिँ गाउँमा
मस्त भएकाले
लिएर आइयो।
त्यो अर्को त नकाटिने होला।
अरू तरकारी बनाउनु न,
त्यो त राख क्या यता।
यति मात्रै बनाउने
है
के हुन्छ होला। यो बंगुरको मासु चाहिँ त्यहाँ छ।
यसले त डर माने यति बसी म यहाँ
हामी अलि सानो बनाउने कि गर्ने
के गर्ने? यस्तो पकामा है आफ्नो
तर्लिने यति बसी
हो? अलिकति यो बोइल गरौँ कि यसलाई हल्का हल्का बोइल गरौँ।
ठाउँमा
तुले धुलो लागेको
खै वो भाँडा कहाँ चाहिँ भाँडा ल्याउ त।
कति हाल्ने?
बुङ्गुरो मासु बेच्ने त फेरि
बाबा छाला मात्रै हालेछ क्या, हाल्ने पनि यार कसरी खानु यो? यो त सबै बिल्लिहाल्छ,
अहिले त्यो त नउ गर भन्छु त, बोइल नगर।
हल्का त गर्नुपर्छ।
त्यो पनि
को को मैले उता उसलाई पनि भनेको छु कि त्यो दिदीहरूलाई भिनाजुहरूलाई। ल त
यिन चलाले त्यतिका गेरा खाएनन् किन गरेको छ?
खै उ ल्याऊ यसो ढक्कन। अब चाहिँ हाम्रो पाक्दैछ, बोइल गर्दैछौँ। आज चाहिँ टक्क सबैजना बसेर
त्यो केले तोड्छ त्यही पनि लगिदिन्छ उसलाई।
बाहिर पकाएर खाने चाहिँ प्रोग्राम चलिरहेछ। भित्र भात पाक्दैछ भने
मलाई देखानु भयो भन्छ।
यहाँ चाहिँ बंगुरको मासु पाक्दैछ है।
अब पाक्यो कि यो केल समात्ने यहाँ
पोर्क रेसिपी भन्छ यसलाई। यो मेरो आफ्नै घर हो, पुरानो घर गाउँको।
भात त पाक्यो त सिद्धिए। ठिर्का
हाम्रो
यसको नाम चाहिँ हामी ठिर्को भन्छौँ, तिमी के भन्छौ?
ठुटी दिदी के बनाइदियो यस्तो हुन्छ खुल्दैन।
ठुटी भन्छौ। माइलीले के भन्छ होला?
त्यही त अब त खुल्दैन।
साइनले के भन्छ?
हामी पनि ठिर्का हुन्छ।
हामी सबै ठिर्का बट्टीको, ठिर्का बट्टीका भने यहाँ ठुटी
उहाँ ठुटी
छुट्टी
बट्टीको भन्छ,
बट्टीको ठुटी।
ठुटी। फाइनल्ली अब हाम्रो बोइल भइसकेको छ
आचो यहाँ पोल्छ कि दे
अहिले उनपर्छ
र यहाँ बंगुरको मासु खानेहरू हाम्रा चार बहिनी बुहारीहरू छन् यहाँ,
ल मलाई खाइसक्ले अब म त उठेँ।
बंगुरको मासु खानेवाला केही होइन, धर्म गरिदिए पकाइदिनेवाला हो।
एकै घरका।
खान्न र तिमी पनि
म खान्न।
यिनी
खाए जस्तो मान्छे कहिले
पहिलो मैलो म त्यहाँबाट त मनै होइन खाइ।
हमालकी छोरी हुन्, यिनी पनि खान्न भन्छन्। यिनी मगरकी छोरी हुन्। तिमी खान्छौ कि नै?
खान्न
माइलीले पनि खान्दैनन्। साइली छेत्री छोरी हुन्, यिनीले पनि खान्दैनन्।
खान्न भने नाइ कति खाएको छैन।
खान्छौ कहिले? कान्छी कता
भन के
कान्छीले खान्छ नि कि नै?
खान्छन् रे। खान्छौ नि अनि तिमी त
हो खान्छौ?
खान्छु नि तिमी खान्छु भन्दैन।
ल कान्छीले खाँदो रहेछ। ल ठिक छ। अब सबैभन्दा बढी खाने भने हाम्रो आमा।
यी नुन हाले त कस्तो राम्रो चिल्लो आउँथ्यो नुन।
सन्चरी कति करायो भने के भन्छ हिरो?
हो तिम्रो पहिला हाल्ने ठाउँ उहीबाट
त्यो साइला गरेको छ
ल अब बोइल भइसक्यो, अब यसलाई हामी फ्राई गर्नेछौँ।
त। अब सकियो क्या
तल हेर दे.
बाबा यति धेरै पर्दैन कि आफै ओइली हुन्छ यो।
आफै तेल हाल्छ।
ल प्याज, बेसार,
कता गएको छ त्यो? अब यो त पछि त
मासु घ्याम्मै हाल।
जाला है भुइँमा।
मासु थोरै छ त दुइटा मात्रै,
बाटो 1 किलो त कति होला?
के गरी ल फाइनल्ली हामीले चाहिँ मासु खाइसक्यौँ पकाएर पनि। तर मासु चाहिँ कस्तो भएछ भने एकदम बुढो बंगुरको परेछ। कस्तो भयो आमा मासु?
मासु त भैँसा राँगा छाला खास्तो भयो।
चबाउँदैन छ फेरि। ए भनेपछि एकदम
छाला राँगा छाला खाए भयो, बुङ्गा छाला।
त्यस्तो भएछ एकदम। त्यो बेच्ने मान्छेले हामीले ठगेछ। ल सबैजनाले यहाँसम्म भिडियो हेर्नुभयो त्यसलाई सबैलाई धेरै धेरै धन्यवाद छ।